तिम्रै नाम लिएर मर्छु, बारम्बार तिम्रै नाम लिएर मर्छु, मर्ने बेला तिमीलाई सम्झेर मर्छु। बारम्बार तिम्रै नाम लिएर मर्छु, मर्ने बेला तिम्रै नाम सम्झेर मर्छु। विश्वास गर या नगर मलाई, विश्वास गर या नगर मलाई, तिम्रै तस्बिर दिलैमा राखेर मर्छु। भन मात्र प्रिय तिमीले मलाई, भन मात्रै प्रिय तिमीले मलाई, खुसी गर्छौ भने म हाँसेरै मर्छु, खुसी हुन्छौ भने म हाँसेरै मर्छु। फलोस् फुलोस् तिम्रो त्यो जिन्दगी, फलोस् फुलोस् तिम्रो यो जिन्दगी, म जितेर पनि के भो त हारेर मर्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, कार्यक्रम स्पन्दनको पर्खाइमा बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूलाई मेरो हार्दिक अभिवादन गर्दै भव्य स्वागत गर्दछु। कार्यक्रम स्पन्दनसँग मितेरी गाँस्नु छ, साहित्यिक रसपान गर्नु छ भने आउनुहोस्, हामी तयार छौँ। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने मूल उद्गारका साथ हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम स्पन्दन फेसबुक लाइभ मार्फत हरेक रातिको 9 बजेदेखि करिब 10 बजेसम्म सञ्चालन हुने गर्दछ। आज शनिबारे बसाइ लिएर हजुरहरूमाझ म प्रस्तोता लक्ष्मी शाह उपस्थित भइसकेकी छु। कार्यक्रम अवधिभर रही मलाई पूर्ण साथ दिनुहुनेछ भन्ने विश्वस्त छु। साथै अब ढिलो नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हाई भन्नुभएको छ दिपेन्द्र एर दाजुले। हाई दाजु, कार्यक्रममा भव्य स्वागत छ हजुरलाई। लोचन फुलको थुङ्गा दाजुले नमन सम्पूर्णमा भन्नुभएको छ। आदरणीय गुरु लोचन दाजुलाई नमन गरे, कार्यक्रममा भव्य स्वागत छ दाजु। दुर्गामी माइलालाई हाई भन्नुभएको छ, हाई। जगदीश भट्टराई दाजुले नमन भन्नुभएको छ, नमन दाजु हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। म यहाँ कल देखिरहेको छु, जगदीश भट्टराई दाजुलाई म एडिङ गर्न गइरहेको छु। कृपया कल आए नआएको दाजुले जानकारी गराउन अनुरोध छ दाजु।
जोड छ।
नमस्ते दाजु, हार्दिक हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
धन्यवाद बहिनी।
सन्चै हुनुहुन्छ दाजु?
अब यस्तै छ परदेशी जिन्दगी, सबैको मायाले सकुशलै छ भन्नुपर्छ।
हजुर दाजु, आज हाम्रो लागि के लिएर आउनु भएको छ?
अब सबैलाई थाहा नै छ, मेरो सर्वप्रथम त दुई टुक्का एउटा गीत र त्यसपछि रचना नै हुन्छ भन्ने सायद अहिलेसम्मको जति नै सञ्चालित कार्यक्रम छ सबैलाई थाहा नै हुनुहुन्छ, त्यही गर्छु म त। र म आफ्नो छोटो परिचयसँगै दुई टुक्का डेउडा त्यसपछि रचनातिर लाग्नेछु है।
हुन्छ दाजु।
मेरो नाम जगदीश भट्टराई, जन्मस्थान सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पहाड नगरपालिका 1, हालको बसाइ भने बिरानो मुलुक भारतको बेङ्गलोरदेखि। परदेशी लाहुरा म त बम्बई गइजाने हुमालो पात छुटी जनम थात। मेरा मनकी पियारीलाई सँगै लैजाने हुमालो पात छुटी जनम थात।
मेरा मनकी प्यारीलाई सँगै लैजाने हुमालो पात छुटी जनम थात।
के भएर होला?
सुनिरहेको छु दाजु।
होइन, आवाज इको आयो भनेको सुन्दा सुनिरहेको छु र तर आवाज इको आयो भनेको।
नेटको प्रब्लम हुन सक्छ, यता राम्रो आइरहेको छ दाजु।
हुन्छ, ठिक छ, ठिक छ, केही छैन, म आफ्नो रचनातिर लागेको छु है।
हुन्छ दाजु।
बिर्सेको त छैन त्यो जन्मभूमिलाई, बिर्सेको त छैन त्यो जन्मभूमिलाई र जन्माउने आमा बाउलाई, बिर्सेको त छैन त्यो जन्मभूमि र जन्माउने आमा बाउलाई। बाध्यताले परदेशतिर ज्यान भयो, सम्झना त त्यही गाउँघरलाई, बाध्यताले परदेश ज्यान भयो, सम्झना त त्यही गाउँघरलाई। कहिले हाँस्छु कहिले रुन्छु, कहिले हाँस्छु कहिले रुन्छु, के गर्नु पीडा त हो जिन्दगीको, कहिले हाँस्छु कहिले रुन्छु, के गर्नु पीडा त हो जिन्दगीको। सम्झना त आउँछ, सम्झना त आउँछ आमा बाउको र त्यो जन्मभूमिको, सम्झना त आउँछ आमा बाउको र त्यो जन्मभूमिको। यहाँ कोही छैन रोए पनि हाँसाउने, यहाँ कोही छैन रोए पनि हाँसाउने, यो बैरागी मनलाई बुझाउने। यहाँ कोही छैन रोए पनि हाँसाउने, यो बैरागी मनलाई बुझाउने। साथ त त्यही जन्मभूमिको, माया त त्यही जन्मभूमिको लाउँछ, माया त त्यही जन्मभूमिको लाउँछ। तर के गर्नु आफू त पराएको भूमिमा बास भएछ, तर के गर्नु बास भएछ। आँखाभरि आँसु हुन्छ, आँखाभरि आँसु हुन्छ, भएर के गर्नु हाँस्नै पर्छ। आँखाभरि आँसु हुन्छ, भएर के गर्नु हाँस्नै पर्छ। जन्मभूमिलाई त बिर्सेर नि कर्मभूमिलाई आफ्नै ठान्नुपर्छ। जन्मभूमिलाई बिर्सेर पनि कर्मभूमिलाई आफ्नै ठान्नुपर्छ। सोध्छु सोच्न त, सोध्छु सोच्न त फर्किन्छु जन्मभूमितिर भनेर, सोध्छु सोच्न त फर्किन्छु जन्मभूमितिर भनेर, तर के गर्नु फर्केर नि केही छैन त्यहाँ त, तर के गर्नु फर्केर नि केही छैन त्यहाँ त। खेती गरेर खाने कृषकलाई नि धाउ हुन्छ त्यो जन्मभूमितिर त, खेती गरेर खाने कृषकलाई नि धाउ हुन्छ त्यो जिन्दगी, त्यो जन्मभूमितिर त। कहिलेको खडेरी, कहिलेको बाढी पहिरो, कहिलेको असिना, ज्यान धान्नै गाह्रो छ त्यो जन्मभूमितिर त, ज्यान धान्नै गाह्रो छ त्यो जन्मभूमितिर त। हवस् त, अहिलेलाई यति भन्छु।
धेरै धेरै धन्यवाद दाजु, हजुरले धेरै राम्रो देउडा सुनाएर जानुभयो र पर्दा पछाडि रहेर पनि हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेकी छु। यहाँ अम्बिका दिदीले वाह भन्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने उहाँले भन्न सक्नुहुन्छ दाजु।
सर्वप्रथम त यहाँ बहिनीलाई धेरै धेरै आभार भन्न चाहन्छु जोडिदिनु भएकोमा, र मैले सायद बहिनीलाई फ्रेन्ड रिक्वेस्ट भेजेको छु र एक्सेप्ट गरिदिनु होला भन्ने नै अनुरोध गर्दछु। र मलाई मेरा यी टुटेफुटेका शब्दहरूलाई माया गरिदिनु हुने सम्पूर्ण साहित्यिक मनहरूलाई साहित्यिक नमन भन्दै अहिले पर्दा पछाडि बस्ने अनुमति माग्दछु। हस्त, शुभरात्रि।
हुन्छ दाजु, अहिलेलाई चाहिँ छुट्टिनु पर्ने हुन्छ। जगदीश भट्टराई दाजुले सुन्दर रचना सुनाएर जानुभयो। उहाँले देउडा आफ्नो जन्मभूमिको हार्दिक नमन भन्नुभएको छ। अम्बिका दिज्यूले हार्दिक नमन दिज्यू, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। हाई गुड नमस्कार नेपाल खुसी मलाई खुसी कर्ता भन्नुभएको छ। हजुर नमन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। नमन सम्पूर्णमा मेरो नेटले साथ दिएन भन्नुभएको छ। नमन हजुरलाई के गर्नु, नेट यस्तै छ भन्नुपर्छ। नमस्कार भन्नुभएको छ। नमस्कार, हार्दिक नमन सबैलाई भन्नुभएको छ। नन्दलाल बराल दाजुले हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। हजुरहरू पनि कार्यक्रममा जोडिएर आफ्ना रचनाहरू सुनाउन सक्नुहुनेछ। हजुरका मनका तिता मिठा भावहरूलाई यहाँ समेट्ने ठाउँ स्पन्दनमा हजुरहरूलाई स्वागत छ।
मिठो स्वर भन्नुभएको छ। धेरै धेरै धन्यवाद दाजु। अब म यहाँ अर्का श्रोतालाई जोड्न गइरहेको छु। हजुरहरू पनि आफ्ना मनमा लागेका तिता मिठा शब्दहरूलाई यहाँ आएर वाचन गर्न सक्नुहुन्छ। स्पन्दन कार्यक्रममा हजुरहरूलाई सधैँ बाटो खुला नै रहनेछ। नमस्ते दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
ल हार्दिक हजुरलाई ल हार्दिक जोडिदिनु भयो, धन्यवाद छ।
हजुर दाजु, आरामै हुनुहुन्छ भन्ने आशा राखेका छौँ हामी।
यो ल ठिकै छ। अब यो कार्यक्रम सुनेर बसिरहनुभएका सबै साहित्यिक मनहरूमा हार्दिक नमन र आभार व्यक्त गर्दै मैले एउटा आज गजल सुनाउँछु। मेरो गजल यस प्रकार छ।
हुन्छ दाजु।
तिर व्यथा वेदनाको चल्छ लहर किन, छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। तिर व्यथा वेदनाको चल्छ लहर किन, छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। पौरख गर्न नसक्ने भई बाँच्नभन्दा बरु काल कता छिपेको छ दिन्न जहर किन। पौरख गर्न नसक्ने भई बाँच्नभन्दा बरु काल कता छिपेको छ दिन्न जहर किन। छैन निन्द्रा ढुक्कसँग कुनै प्रहर किन। दुर्गन्ध र प्रदूषणले छैन बसी साध्य, दुर्गन्ध र प्रदूषणले छैन बसी साध्य, दिनका दिन मानिसहरू रोज्छन् सहर किन। दुर्गन्ध र प्रदूषणले छैन बसी साध्य, दिनका दिन मानिसहरू रोज्छन् सहर किन। काल कता छिपेको छ दिन्न जहर किन। महल त्यो कल्पनाको चुलिएर गयो, महल त्यो कल्पनाको चुलिएर गयो, सफलता हात लागेन सधैँ कहर किन। महल त्यो कल्पनाको चुलिएर गयो, सफलता हात लागेन सधैँ कहर किन। दिनका दिन मानिसहरू रोज्छन् सहर किन। गाडी महल घर घडेरी सबका सहरमा, गाडी महल घर घडेरी सबका सहरमा, खान बस्न खरको झुप्रो मलाई रहर किन। गाडी महल घर घडेरी सबका सहरमा, खान बस्न खरको झुप्रो मलाई रहर किन। सफलता हात लागेन सधैँ कहर किन। जहाँ मानिस खेतीपाती गर्न छाडिसके, बजेट मात्र रित्याउने चाहियो नहर किन। जहाँ मानिस खेतीपाती गर्न छाडिसके, बजेट मात्र रित्याउने चाहियो नहर किन। खान बस्न खरको झुप्रो मलाई रहर किन। बजेट मात्र रित्याउने चाहियो नहर किन। हस्, हार्दिक धन्यवादहरूलाई दिनुभयो। र यो कार्यक्रम सुन्नुहुने सबै स्रष्टाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। हस्,
हुन्छ दाजु, शुभरात्रि।
शुभरात्रि।
नन्दलाल बराल दाजुले भर्खरै मिठो गजल सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। नमन भन्नुभएको छ सम्पूर्णमा। नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ भन्दै म अब यहाँ अर्का स्रष्टालाई जोड्न गइरहेको छु। कृपया कल आए नआएको जानकारी दिनुहुन हजुरलाई अनुरोध छ। एडिङ भइरहेको छ कल, नेटवर्कले कतिको साथ दिन्छ। नमस्ते सबैलाई भन्नुभएको छ। नमस्ते जमुना जैसी दिजूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ दिजु।
हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ राम देउबा दाजुले। हार्दिक नमन दाजु, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ। शब्द सञ्जाललाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी दिन हुन अनुरोध छ। डिस्कनेक्ट भनिरहेको छ, सायद उहाँको नेटवर्क प्रब्लमका कारणले। फेरि पनि उहाँलाई जोडिनेछ। नरेश बोहरा दाजुलाई अहिले म एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी दिन अनुरोध छ दाजु। उहाँको पनि उठेन। लोचन फुलको थुङ्गा दाजुलाई म एडिङ गरिरहेको छु, कृपया दाजु कल आए नआएको जानकारी दिन अनुरोध छ दाजुलाई। कनेक्टिङ भनिरहेको छ, तर खै नेटको प्रब्लमले हो कि दाजुको कल उठाउन असफल भएका छौँ। अम्बिका अर्ज्याल दिदीलाई म यहाँ एडिङ गर्न गइरहेको छु, कृपया कल आए नआएको जानकारी दिन अनुरोध छ दिजु। नमस्ते दिजु, हार्दिक अभिवादन, हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
हार्दिक नमन। हजुर धन्यवाद, आभारी छु पुनः जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर दिजु, आरामै हुनुहुन्छ होला?
कविता निकाल्नु आरामै छु। यो एउटा कविता वाचन गर्ने, यो कविता चाहिँ लेख्नु भएको छ आदरणीय कवि वेदप्रसाद रिजालजीले लेख्नु भएको कविता हो। छन्द बालक पदकुल छन्द। यही गुनगुनाउने कोसिस गरेँ मैले।
हुन्छ दिजु।
बालक प्रतिभा देख्छु हजारौँ, बालक शक्ति छ दिव्य विचारौँ, कृष्ण नामक बालक एक, गर्थे उनले कर्म अनेक, गर्थे उनले कर्म अनेक। भक्ति पथका सच्चा साधक, बालक आफै भक्त प्रहलाद, प्रतिभा बालक ध्रुवको कस्तो, झलमल गर्ने रविको जस्तो, झलमल गर्ने रविको जस्तो। द्वापर युगका खुब बलवान, बालक नै हुन् ती हनुमान, बालकले नै यो देह। आएको छ, सुनिरहेको छ?
हजुर दिजु,
आवाज सुनिएको छ कि छैन?
हजुर दिजु, एकदम सुनिरहेको छु।
मैले यतै दोहोरियो आवाज अनि मैले बिचैमा रोकेको कविता।
यता राम्रो सुनिरहेको छ दिजु।
द्वापर युगका खुब बलवान, बालक नै हुन् ती हनुमान, बालकले नै दिवस युगको बुद्ध र शिव बालक भवका ईश्वर सच्चा, बालक भवका ईश्वर सच्चा। हस्, धन्यवाद, जोडिदिनु भयो, धेरै धेरै आभारी छु। अब जोडिहाल्नुहुन्छ, म कविता लेख्दिनँ, अरू अरूको गुनगुनाउने हो।
हजुर दिदी, एकदमै मिठो स्वर छ हजुरलाई, धेरै धेरै धन्यवाद। यस्तै हामीलाई अझ साथ दिँदै रहनु होला भन्ने आशा राखेकी छु। साथै यहाँको कविता वाचनलाई सुनेर यहाँ विभिन्न श्रोताहरूले कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दिदी।
लोचन भाइले आहा भन्दै हुन्छ, राम्रो छ भन्दै हुन्छ, इयरफोन मुख नजिकै लिनु बहिनी भन्दै हुन्छ हजुरलाई। म मेरो वाचन सुनेर मिठो मानेर मेरो हौसला बढाइदिनु हुने सम्पूर्णमा हृदयदेखि नै आभारी छु भन्दै शुभरात्रि भन्न चाहेँ। अनि बहिनीलाई पनि जोडिदिनु भएकोमा धेरै धेरै आभारी छु भन्दै म शुभरात्रि भने।
हुन्छ दिजु, शुभरात्रि। अहिलेलाई छुट्टिनु पर्ने हुन्छ। अम्बिका अर्ज्याल दिदीले मिठो कविता सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लोचन फुलको थुङ्गा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, उहाँसँग नो आन्सर भनिरहेको छ। दाजु हजुरको नेट प्रब्लम छ जस्तो लाग्यो मलाई, पुनः पनि जोडिनु होला, हजुरलाई म जोड्ने नै छु। अहिले यज्ञराज छहरा दाजुलाई म यहाँ एडिङ गरिरहेको छु, कृपया कल आए नआएको जानकारी दिन हुन अनुरोध छ। भारस्य मेरा नमस्कार भन्नुभएको छ। नमस्कार, नमस्ते दाजु, हजुरलाई भव्य स्वागत छ कार्यक्रममा।
नमस्कार। कावासोती हुँ बस्ने मै नवलपुरबाट नि, रहसज्ञ छहरा आए हजुरहरूमा जनी। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। यहाँ उपस्थित हुनुहुने आदरणीय स्रष्टाहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ बाला चतुर्दशी सतबीज रोपण। हिजो थियो, अस्ति अब बस्ती बाल्ने पितृको नाममा अस्ति साँझ, हिजो बिहान सतबीज छर्ने थियो, त्यही बारेमा मैले लेखेको छु। अनुछन्दमा सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टालाई विनम्र। पर्व मार्ग त्रयोदशी शुक्ल आयो घुमेर आज हो, दिन चतुर्दशी पर्व हो शतबीज रोपण, बाला चतुर्दशी छ गर्ने पितृ सम्झी समर्पण, बाला चतुर्दशी गर्ने पितृ सम्झी समर्पण। साँझ त्रयोदशी काटी भक्त मन्दिरमा सबै जम्मा हुने दियो बाल्न पितृका नाउँमा खुबै, बत्ती बालेर सन्ध्यामा पारेर जलमल्ल सबै, जलमल्ल सबै, बस्ने जाग्रामती राति नाच गान गरी खुबै, बस्ने जाग्रामती राति नाच गान गरी खुबै। शौच स्नान गरी प्रातः जप तप सकेर ती पूजा सकी वरी सारा रोपण सतबीजती।
धान गहुँ मकै बोडी फल फुल समेत ती पितृ उद्धारका लागि गर्ने गरिन्छ प्रायटी। पितृ उद्धारका लागि छर्ने गरिन्छ प्रायटी। ती शतबीज भन्नाले सय थरी बुझौँ जति, शुद्ध खाद्यान्न नै पर्छन् सिजन फलफुलती। परम्परा बस्यो छर्ने शतबीज समाजमा, धाम मन्दिरमा जम्मा हुन्छन् ती भक्त वर्षमा। धाम मन्दिरमा जम्मा हुन्छन् ती भक्त वर्षमा। बालानन्द थिए एक ती शिव भक्त दानव, झुक्किएर खुबै खाँदा मसान घाट मानव। बने राक्षस ठुला ती आफन्त सबका सधैँ, राजाले चाल पाएर मार्न जुक्ति रचेर नै। राजाले चाल पाएर मार्ने जुक्ति रचेर नै। उनैका मित्रलाई नै मार्न युक्ति गरेर ती वृष सिंह सरे मार्न अनेक जाल झेलती। गरी मारे स्वयं साथी पश्चाताप गरेर ती। पछि भो शिवजीको आज्ञा मित्र उद्धार गर्नु ती। पछि भो शिवको आज्ञा मित्र उद्धार गर्नु ती। शेष श्लेष मान्तकमा जसले ती पशुपतिनाथमा ती शतबीज छर्नाले शिव मन्दिर धाममा। होलान् पितृ सबै पार आज्ञा शङ्करको मिली। हाम्रा समाजमा आयो सामु चलन यो चली। हाम्रा समाजमा आयो सामु चलन यो चली। हाम्रा समाजमा आयो सामु चलन यो चली। हस्, धन्यवाद।
धन्यवाद दाजु हजुरलाई मिठो रचनाको लागि। साथै यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भन्ने भन्न सक्नुहुन्छ दाजु?
सर्वप्रथम बहिनी मलाई यो कार्यक्रममा जोडिएकोमा बहिनीप्रति यो कार्यक्रमप्रति आभारी छु, हार्दिक नमन गर्दछु। र मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूलाई हृदयदेखि नै हार्दिक नमन गर्दछु। र कमी कमजोरी औँलाइ दिनुभएको भए हर्षले विभोर हुन्थे भन्दै कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट बनोस्, सबै स्रष्टालाई जोडौँ भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। जय साहित्य, मङ्गलमय शुभरात्रि सम्पूर्ण।
हुन्छ दाजु, शुभरात्रि। अहिलेलाई भने छुट्टिनु पर्ने हुन्छ हजुरसँग। सुन्दर रचना भन्नुभएको छ लोचन फुलको उहाँको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहे दाजु। मैले यहाँ गजल पाएको छु प्रेम जङसाई ठकुरी दाजुको। उहाँलाई कलमा भेट्याउने कोसिस गर्दछु, उहाँसँगै उनकै मुखारबिन्दुबाट सुन्ने प्रयास गर्नेछौँ। कृपया कलमा जोडिरहेको छु, उहाँसँग उहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। नभएपछि म यहाँबाट एडिङ भइरहेको छ। दाजु कृपया कल आइ नआएको जानकारी दिन हुन अनुरोध गरेँ। उहाँको कल लागिरहेको छैन, सायद उहाँकोसँग नेटवर्कको प्रब्लम हुनसक्छ। शान्ता भट्टराई दिजूलाई म यहाँ कलमा एडिङ गरिरहेको छु। आहा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु। शान्ता भट्टराई दिजू, कल आइ नआएको जानकारी दिन अनुरोध छ हजुरलाई। नमस्ते दिजू, हार्दिक अभिवादन छ हजुरलाई, कार्यक्रममा भव्य स्वागत छ।
सम्पूर्ण मेरो पनि हार्दिक हार्दिक नमन अर्पण गर्दछु। जोडिन पाइहाले आउने बित्तिकै खुसी लाग्यो।
हजुर दिजू, आरामै हुनुहुन्छ?
आरामै छु। अनि हजुर?
एकदमै दिजू, म पनि एकदम ठिक छु।
आज मैले आफ्नै हजुर
आज रचना के ल्याएर आउनु भएको छ हजुरले?
आफ्नै रचना चाहिँ भजन लिएर आएको छु। के कस्तो हुन्छ?
हुन्छ
भजन गाउन मिल्छ नि होइन?
हुन्छ दिजू, एकदमै।
आज आफ्नै रचनाको भजन लिएर उपस्थित भएको छु। शिवशङ्कर भोले बाबाको भजन लिएर शान्ता भट्टराई उर्लाबारी 4 आइतबारेबाट उपस्थित भएको छु। मेरो भजन यसरी: जाउँ साथी सँगी हो शिवको मन्दिर, जाउँ साथी सँगी हो शिवको मन्दिर, समय छोटो छ नगरौँ अबेर, यो खोक्रो झोला दुई दिन होला बोकेर हिँडिन्छ, यो खोक्रो झोला दुई दिन होला बोकेर हिँडिन्छ, एक मुठी सास उडेर गए कहाँ पुगी ढलिन्छ, एक मुठी सास उडेर गए कहाँ पुगी ढलिन्छ, जाउँ साथी सँगी हो शिवको मन्दिर, समय छोटो छ नगरौँ अबेर, हिमाली पाखा कैलाश पर्वत शिवको बास हुन्छ, बाँचुन्जेलसम्म प्रभुको दर्शन पाउनलाई आश हुन्छ, हिमाली पाखा कैलाश पर्वत शिवको बास हुन्छ, बाँचुन्जेलसम्म प्रभुको दर्शन पाउनलाई आश हुन्छ, जाउँ साथी सँगी हो शिवको मन्दिर, समय छोटो छ नगरौँ अबेर, कम्मरमा बाघको छाला गलामा सर्पको माला, कम्मरमा बाघको छाला गलामा सर्पको माला, त्रिशूल भाला छ हातमा, पार्वती गौरी नन्दी र भृङ्गी शिवको साथमा, पार्वती गौरी नन्दी र भृङ्गी शिवको साथमा, चन्द्रमा झल्कन्छ झलल शिवको शिरमा, त्रिनेत्र टल्कन्छ टलल प्रभुको निधारमा, त्रिनेत्र टल्कन्छ टलल प्रभुको निधारमा, जाउँ साथी सँगी हो शिवको मन्दिर, समय छोटो छ नगरौँ अबेर, समय छोटो छ नगरौँ अबेर, नगरौँ अबेर। हस्, जय साहित्य जय स्पन्दन भन्न चाहन्छु।
धन्यवाद दिजू हजुरलाई धेरै मिठो भजनको लागि। यहाँको भजन सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ उहाँले भन्न सक्नुहुन्छ दिजू?
सम्पूर्ण मेरो फेरि पनि हार्दिक नमन अर्पण गर्दछु र मैले आफ्नै रचनामा आफैले रचना गरेको भजन सुन्न पाएँ होला। हजुरहरूले मन पराएर मिठो कमेन्ट गरिदिनु हुनेलाई आभार प्रकट गर्न चाहन्छु भन्दै ओझेल पर्न चाहन्छु। हवस् त, जय साहित्य, जय स्पन्दन, जय शिवरात्रि, शुभ पल, शुभ क्षण सबै थोक भन्न चाहन्छु।
शुभरात्रि दिजु, मिठो सपनाको अपेक्षा राख्दछौँ। शान्ता भट्टराई दिजुले मिठो भजन सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद दिजु, हजुरको रचना एकदमै मिठो छ। साथै अब म यहाँ अर्का स्रष्टालाई जोड्न गइरहेको छु, शान्ति दिजुलाई जोड्न गइरहेको छु। कृपया कल आए नआएको जानकारी दिन अनुरोध छ दिजु। उहाँको कल लागेन, कृपया दिजु फेरि कल पठाउनु होला, हामी कलमा हजुरलाई जोड्ने नै छौँ। हजुरका रचनाहरूको लागि नै यो कार्यक्रम बनेको छ। एकदमै राम्रो भन्नुभएको छ नम्रा साउद दाजुले, धेरै धेरै धन्यवाद दाजु। म अब यहाँ प्रेमजङ शाह सुर्खेतीको गजल वाचन गर्न गइरहेको छु। कृपया गजल यस प्रकार रहेको छ। जब जब मेरो खल्ती रित्तियो बचत सकियो, जब जब मेरो खल्ती रित्तियो बचत सकियो, आफन्तहरूलाई लाग्छ मेरो जरुरत सकियो। जब जब मेरो खल्ती रित्तियो बचत सकियो, आफन्तलाई नि लाग्छ मेरो जरुरत सकियो। सहजीवी थियौ परजीवीमा रूपान्तरण भयौ, सहजीवी थियौ परजीवीमा रूपान्तरण भयौ, र त यहाँ त्यही दिनबाट मेरो मेहनत सकियो। शरण हुनुपर्छ ख्याल राख्नुपर्छ नेताज्यू, शरण हुनुपर्छ ख्याल राख्नुपर्छ नेताज्यू, अहङ्कारले नै दुई मतीको बहुमत सकियो। मित्रता गुमाउनु हुन्छ सम्बन्ध तोड्नुहुन्छ, मित्रता गुमाउनुहुन्छ सम्बन्ध तोड्नुहुन्छ, अनि भन्नुहुन्छ ऊबाट पाउने मद्दत सकियो। मूर्ख सन्तानलाई के थाहा आमाको पीडाहरू, मूर्ख सन्तानलाई के थाहा आमाको पीडाहरू, सृष्टिकर्ता हुन् सन्तान जन्माउँदा रगत सकियो। झुटो बोलेर किन सत्यको बदनाम गर्नुहुन्छ, झुटो बोलेर किन सत्यको बदनाम गर्नुहुन्छ, बरु हार स्वीकार्नुहोस् भन्नुहोस् हिम्मत सकियो। धेरै धेरै धन्यवाद दाजु। प्रेमजङ शाह सुर्खेती कर्णाली प्रदेश सुर्खेतबाट भन्नुभएको छ। धेरै धेरै धन्यवाद मिठो रचनाको लागि दाजु। आगामी दिनहरूमा पनि यस्तै गजलहरू पठाएर साथ दिनुहुनेछ भन्ने आशा राखेका छौँ। वा कडा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु हजुरलाई। म यहाँ अब अर्का स्रष्टालाई जोड्न गइरहेको छु। मलाई पनि जोड्नुहोस् बहिनी भन्नुभएको छ। हुन्छ दाजु, कल पठाउनुहोस्, म यहाँलाई यहाँकै पालो रहेको छ, जोड्ने छु। गोपाल भण्डारी दाजु कल पठाउनुहोस्। नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई, कार्यक्रममा भव्य स्वागत छ।
हस् त ल बहिनी, म पनि। बहिनीको शुभ नाम के हो?
लक्ष्मी शाह।
ए हस् त ल। म नेपाल, म संयुक्त राज्य अमेरिकाबाट बोलेको हो,
हजुर दाजु,
टेक्सासबाट। नेपाल भन्ने कविता छ, म वाचन गरौँ।
हुन्छ दाजु, सुरु गर्न सक्नुहुन्छ।
नेपाल हो परम सुन्दर देवलोक, छन् जाति संस्कृति र भेषहरू, पाइन्छ सज्जनहरूसित सद्विवेक, छन् देशमा पशुपति प्रभुका प्रतीक, सर्वोच्च शैल छ यहीँ बहुतै छ पानी, यो देश हो प्रकृतिको रमणीय खानी, पुर्खा थिए समझदार र वीर मानी। नेता नेपालमा अधिक मानव छन् इमानी, अल्लाह र बुद्ध ईशु छन् प्रिय कृष्ण राधा। बन्दैन धर्म भयदायक शान्ति बाधा, छन् राष्ट्रभक्त जनता अधिकांश सिधा। गर्छन् प्रयत्न तर पेट रहन्छ आधा। गर्मी हुने र हिमपात सुनिएको छ?
हजुर दाजु, एकदमै।
गर्मी हुने र हिमपात हुने पहाडी, भूभाग छन् वन नदी अनि ताल झाडी। नेपालमा अधिक शान्ति थियो अगाडि, बाधा परी विविध देश भयो पछाडि। फुल्छन् नयाँ कुसुम दुर्लभ उच्च जात, मिल्छन् विभिन्न फल अन्न र साग पात। ज्यामी तथा कृषक वर्ग दिवा र रात, गर्छन् परिश्रम जुटाउन दाल भात। छन् देशमा मृगमद प्रिय वन्य जन्तु, मृगमद भनेको कस्तुरी, गर्छन् शिकार यसको पटमूर्ख किन्तु। डाँफे चरो पनि छ सुन्दर राष्ट्र पक्षी, मार्छन् छलेर कति दुर्जन मांसभक्षी। लाली गुराँस सबको प्रिय राष्ट्र फुल, छन् फुलका गुण तथा सुषमा अमोल। सौन्दर्यमा अति धनी छ चरो मुनाल, यो देशका धन र गौरव हुन् हिमाल। गौरव हुन् गैँडा तथा हरिण जङ्गलभित्र डुल्छन्, हात्ती र बाघ चितुवा अनि सिंह घुम्छन्। धेरै थरी रुख र झार लताहरू छन्, नेपालको प्रकृतिमा सब मुग्ध हुन्छन्। हो देश नागरिकको प्रिय फुल पारी, छन् देश सेवक मनुष्य परोपकारी। स्वामी बने तर अहो अधिकारधारी, दिन्छन् अझै दुःख यहाँ कति कर्मचारी। घट्दो छ देशभर अर्थ दिने लगानी, नेता भए विफल सत्य कुरा नजानी। छैनन् चरित्र फलदायक बुद्धिबानी, पारे दरिद्र जनता धनमाल तानी। विद्वान युवा प्रमुख शक्ति विदेशमा छन्, छोडेर देश घर पौरख गर्न खोज्छन्। राखी स्वसंस्कृति र धर्म मिलेर बस्छन्, छन् देशभक्त दिलले सहयोग दिन्छन्। गर्छन् परिश्रम असाध्य सुकर्म थामी, छन् योजना असल हार्दिक दूरगामी। सोचाइ छन् प्रबल मार्मिक शान्तिकामी, माया गरौँ स्वजनको दिलबाट हामी। बढ्दैछ बालक नयाँ गणतन्त्र हाल, गर्ला अवश्य शुभ कार्य बनी विशाल। होला सशक्त जनराज्य यहाँ बहाल, आशा गरौँ दुःखविहीन हुनेछ काल। यति हो बहिनी,
धेरै धेरै धन्यवाद दाजु हजुरको मिठो कविताको लागि। साथै यहाँको कविता सुनेर साहित्यिक मनहरूले कमेन्ट गर्नुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
धेरै धेरै धन्यवाद र स्पन्दनको सधैँ उन्नति होस्। बहिनीको प्रस्तुति साह्रै राम्रो छ, हार्दिक अनन्य धन्य बधाई। र अनि म पर्दा पछाडि बस्छु।
धेरै धेरै
जय साहित्य, जय साहित्य प्रेमी।
हुन्छ हुन्छ दाजु, एकदमै। गोपाल भण्डारी दाजुले टाढा भएर पनि साहित्यलाई धेरै माया गरिराख्नु भएको छ। नेपालको बारेमा वर्णन गरेर कविता रचना वाचन गरेर जानुभयो। धेरै धेरै धन्यवाद दाजु। म यहाँ अब आदरणीय गुरु लोचन फुलको थुङ्गा दाजुलाई एडिङ गरिरहेको छु। उहाँको कल जोडिरहेको छैन, उहाँलाई फेरि पुनः जोड्ने नै छौँ। यहाँ अर्का श्रोतालाई म जोड्न गइरहेको छु, कृपया कल आए नआएको जानकारी दिन हुन अनुरोध छ। सूर्य रेग्मी दाजुलाई नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई कार्यक्रम।
नमस्कार बहिनी, नमस्कार। आराम हुनुहुन्छ?
एकदमै दाजु, अनि हजुर?
एकदम आराम छु बहिनी, जोडिदिनु भयो, असाध्यै खुसी लाग्यो। म सूर्यमणि रेग्मी, भरतपुर 13, चितवन चम्पानगरबाट बोलिरहेको छु बहिनी। म आज एउटा गद्य कविता पढ्छु है बहिनी।
हुन्छ दाजु।
अधुरो चाहना। देखिरहन्छु साँझ बिहान मेरै घरको बाटो हिँडिरहन्छौ। देखिरहन्छु साँझ बिहान मेरै घरको बाटो हिँडिरहन्छौ, यदा कदा नयन जुध्छन्। सुन्दर आकृति तिम्रो, मुसुक्क मुस्कान मिठो। सुन्दर आकृति तिम्रो, कल्पना अनेकौं मनभित्र यो पापी मन। के के सोच्यो तिम्रा बारेमा, अनेकौं सपनाहरू देख्न लागे मन मनै। बोल्ने आँटे आएन, हेरिरहन्छु एकहोरो तिम्रा ती पदचापहरू। बढिरहेछन् सुस्त सुस्त, पछ्याउँदैछन् यी नयन त्यतै। प्रतीक्षा गोधुली साँझको, तिमी फिर्ने गोरेटोको। व्यग्रता छ मनभित्र एक झलक तिम्रो मुहारको। कल्पना अनेकौं तिम्रा बारेमा घुमिरहन्छ आकृति वरिपरि। सुन्दर मुहार तिम्रो, आउनै सकिन तिम्रा सामु। खै कसरी बोलु म, साइनो के लगाउँ, के गरी भनौँ मेरा चाहना। बोलाउन मन थियो तर हताश छ मन, गरुङ्गो भो छाती ढक्क फुल्छ यो मुटु। साहस हरायो तिम्रा सामु, बोल्ने आँटै छैन मनका भावना। बोल्छु भन्छु मनका कुरा अन्तर मनमै हरायो। कता कता एकहोरो माया गर्न थालेको छु, मनैदेखि मन पराएको छु। त्यो तिमीलाई देखाउन सकिन यो आत्मीयता मेरो चाहना। तिम्रो सामु बोल्नै सकिन, मनको कुरा खोल्नै सकिन। बुझिनौ मेरो इसारा, देखाउन चाहन्थे छाती खोलेर इच्छा त्यो यो अन्तर मनको, खै त्यो अवसरै मिलेन। हेर्दा हेर्दै गयो ढोली चढेर, साथ अर्कैको बेहुली बनेर। पश्चातापमा छु आजभोलि, सम्झना छ मनभरि, सताइरहन्छ त्यो यादले। मनका रहर मनमै मरे, एकहोरो चाहना अधुरो रहे। मनका रहर मनमै मरे, एकहोरो चाहना अधुरै रहे। हस्, धन्यवाद बहिनी, यस्तो पढेँ मैले आज।
धन्यवाद दाजु हजुरलाई धेरै मिठो रचनाको लागि। साथै यहाँको रचना सुनेर विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भन्न सक्नुहुन्छ दाजु?
हस् बहिनी, हजुर सञ्चालक हजुर बहिनी लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनलाई रात्रिकालीन नमस्कार छ मेरो। यहाँहरूको यो मिठो मिठो प्रतिक्रिया शुभ आशीर्वादमा परिणत होस्, यो आशीर्वाद मेरा कलममा लागोस् भन्दै हजुरहरूसँग आभारी हुँदै बिदा हुन चाहन्छु। शुभरात्रि, जय स्पन्दन।
हुन्छ दाजु, पर्दा पछाडि रहेर साथ दिनुहोला भन्ने आशाका साथ छुट्टिन्छौँ। सूर्यमणि रेग्मी दाजुले धेरै मिठो रचना सुनाएर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। अब म यहाँ अर्का श्रोतालाई जोड्न गइरहेको छु। कुमार थापा कुमारलाई यहाँ जोड्न गइरहेको छु। कृपया कल आए नआएको जानकारी दिनुहुन अनुरोध छ दाजु। अति मिठो भन्नुभएको छ, धेरै धेरै धन्यवाद दाजु। हार्दिक नमन। नमस्ते दाजु, हार्दिक
एकदम हार्दिक हार्दिक नमन गरे बहिनी, जोडिदिनु भयो, सभ्य भव्य शालीन कार्यक्रममा जोडिदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। म कुमार थापा उमेश गौरी गाउँले, निजगढ 9 बारा, हाल झारखण्ड भारतबाट जोडिने अवसर प्राप्त गरेँ। आज भने म एउटा कविता वाचन गर्नेछु, पञ्चचामर छन्दमा छ। यसरी सुरु हुन्छ।
हुन्छ दाजु।
युगौँ छ धर्म कर्मको थलो नै धरोहर, युगौँ छ धर्म कर्मको थलो नै धरोहर, छ बोध प्रेम सारको थलो नै मनोहर, छ रम्य देश त्यसमा मनै लुब्ध बनाउने छ रम्य देश त्यसमा मनै लुब्ध गर बनाउने छ पुण्य धाम देवका भलो सबै गराउने, भलो सबै गराउने। थरी थरी बताउने छ जात धर्म संस्कृति, थरी थरी बताउने छ जात धर्म संस्कृति, छ एक भावना यहाँ बनाउने बराबरी। रमाउने खुसी भए सबै थरी रमाउँछन्, रमाउने खुसी भए सबै थरी रमाउँछन्, छ कष्टमा कुनै भने सबै साथ आउँछन्, सबै साथ आउँछन्। उनेर फुल एउटै, उनेर फुल एउटै हुनेछ भन्छ एकता, उनेर फुल एउटै हुनेछ भन्छ एकता, रमेर बस्छ देशको भको छ मान सर्वदा, खनेर नै गरे सबै छ जोस हुन्छ हातमा, खनेर नै गरे सबै छ जोस हुन्छ हातमा, जमेर गाउँ बस्छ यो पहाड ती कोखमा, पहाडका ती कोखमा। रचेर त्यसमा कुनै, रचेर त्यसमा कुनै छ दिव्यता हराभरा, रचेर त्यसमा कुनै छ दिव्यता हराभरा, फुलेर फुलले सदा सजाउँदै गरा गरा, रमेर देवता यहाँ निवास गर्न आउँछन्, रमेर देवता यहाँ निवास गर्न आउँछन्, बसेर बोटमा चरी मिठास गीत गाउँछन्, मिठास गीत गाउँछन्। छ स्वर्ग हुन्छ नै भने, छ स्वर्ग हुन्छ नै भने धराहरू कहाँ छ र, छ स्वर्ग हुन्छ नै भने धराहरू कहाँ छ र, जहाँ बहन्छ धार अमृत पोसिलो निरका छरा, जहाँ छ उच्च हिमशिर यो छ शोध बार बार, जहाँ छ उच्च हिमशिर यो छ शोध बार बार, सदा रमाउने झनै यही त्रिदेव किन्नर, यही त्रिदेव किन्नर। हस्, धन्यवाद, हार्दिक आभार व्यक्त गरे।
धेरै धेरै धन्यवाद दाजु हजुरको मिठो रचनाको लागि। साथै यहाँको रचना सुनेर यहाँ विभिन्न साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ दाजु?
हुन्छ हुन्छ, आदरणीय व्यक्तित्वहरूले यहाँ मिठा मिठा प्रतिक्रिया दिएर यो कलिलो कलमलाई निरन्तर रूपमा हौस्याइरहनु भएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सदैव स्पन्दन परिवारले यो मञ्च उपलब्ध गराएर सहयोग गरिरहेको छ। स्पन्दन परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै छुटिन चाहे। जय साहित्य, जय स्पन्दन भने। शुभरात्रि।
हुन्छ दाजु, शुभरात्रि, शुभ पल। यहाँबाट छुट्टिनु पर्ने हुन्छ। भर्खरै कुमार थापा दाजुले मिठो सुन्दर रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दाजु। आगामी दिनहरूमा पनि यसै साथ सहयोगको अपेक्षा राखेका छौँ हामीले। हजुरहरूकै लागि यो कार्यक्रम स्पन्दनको पेज खोलिएको हो। अब म यहाँ अर्का श्रोतालाई जोड्न गइरहेको छु। कृपया कल आए नआएको जानकारी दिन अनुरोध छ। फुलको थुङ्गा दाजुलाई म एडिङ गरिरहेको छु। कृपया कल आए नआएको दाजुले जानकारी दिन अनुरोध गरेँ। उहाँलाई सुरुबाट नै जोड्ने कोसिस गर्दा गर्दै पनि उहाँसँग कनेक्ट हुन सकिनँ। नमस्ते दाजु, हार्दिक अभिवादन हजुरलाई कार्यक्रममा भव्य स्वागत छ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। म लोचन पाण्डे, यति बेला भारतको मुम्बईबाट, घर चाहिँ कैलाली। म एउटा रचना चाहिँ सुनाउने छु बहिनीको चाहिँ भव्य सभ्य शालीन कार्यक्रममा चाहिँ मैले सुनाउन खोजेको त अर्कै रचना थियो, अर्को आइडीबाट सुरुमा कल आएको थियो चाहिँ म अर्कै उसमा थिएँ, मैले रिसिभ गर्न सकिनँ। त्योभन्दा पछाडि त्यहाँ कल आउने पनि सब प्राविधिक समस्या आयो है।
हुन्छ
एउटा चाहिँ म चाहिँ सुनाउँछु, अलि चाहिँ केही चाहिँ लामो छ यो गजल चाहिँ, म चाहिँ सुनाउनेछु। तिमीलाई मेरो वास्ता छैन, तिमीलाई मेरो वास्ता छैन याद गरु किन, मरुभूमि बगर्नै सही बेसी झरु किन।
हुन्छ दाजु।
तिमीलाई मेरो वास्ता छैन याद गरु किन, मरुभूमि बगर्नै सही बेसी झरु किन। तडपिएर सम्झनामा खै के के गरे मैले, तडपिएर सम्झनामा खै के के गरे मैले, पल पल निसासिँदै भित्रभित्रै भित्रभित्रै मरु किन, मरुभूमि बगर्नै सही बेसी झरु किन। खोला फर्किन्न, खोला फर्किन्न तिम्रो ढुङ्गे मुटु चर्किन्न, खोला फर्किन्न तिम्रो ढुङ्गे मुटु चर्किन्न, प्रेमरूपी डुङ्गा चढी सागर तरु किन, पल पल निसासिँदै भित्रभित्रै मरु किन। असल विचार असल व्यवहार देखाउँछु, असल विचार असल व्यवहार देखाउँछु, निल्नु न ओकिल्नु म कमजोर परु किन, प्रेमरूपी डुङ्गा चढी सागर तरु किन। आँखामा राख्छु प्रिय तिमी झरी नबन ल, आँखामा राख्छु प्रिय तर झरी नबन ल, तिमी मेरी भइसक्यौ अब अन्तै सरु किन, निल्नु न ओकिल्नु म कमजोर परु किन। गल्ती मेरै थियो, गल्ती मेरै थियो मलाई माफ गर मायालु, गल्ती मेरै थियो मलाई माफ गर मायालु, जे हुन्छ राम्रैको लागि सोध्छौ अरू किन, तिमी मेरी भइसक्यौ अब अन्तै सरु किन। दर्शाउँदैछ फुलको थुङ्गा तिम्रो असीम प्यार, दर्शाउँदैछ फुलको थुङ्गा तिम्रो असीम प्यार, गए ज्यानै जाला प्रिय तर डरु किन, जे हुन्छ सबै जे हुन्छ राम्रैकै लागि सोध्छौ अरू किन, आँखामा राख्छु प्रिय तर झरी नबन ल, तिमी मेरी भइसक्यौ अन्तै सरु किन। असल विचार असल व्यवहार देखाउँछु, निल्नु न ओकिल्नु म कमजोर परु किन, खोला फर्किन्न तिम्रो ढुङ्गे मुटु चर्किन्न, प्रेमरूपी डुङ्गा चढी सागर तरु किन। तडपिएर सम्झनामा खै के के गरे मैले, पल पल निसासिँदै भित्रभित्रै मरु किन, तिमीलाई मेरो वास्ता छैन याद गरु किन, मरुभूमि बगर्नै सही बेसी झरु किन, मरुभूमि बगर्नै सही बेसी झरु किन। धेरै पुरानो, लगभग हुनसक्छ 3-4 वर्ष अगाडि लेखेको रचना हो यो चाहिँ। आज चाहिँ सुनाएँ मैले चाहिँ, अन्यथा नलिदिनु होला सायद उति बेलाको कुनै
धेरै धेरै धन्यवाद।
उति बेलाको चाहिँ सान्दर्भिक अथवा त के थियो कि त्यो पनि थाहा भएन चाहिँ, तर चाहिँ यो अहिले तत्काल लेखेको होइन, धेरै पुरानो रचना हो, मैले सुनाएँ बहिनी, धन्यवाद।
धन्यवाद दाजु हजुरलाई धेरै मिठो रचनाको लागि। यहाँको रचना सुनेर धेरै साहित्यिक मनमुटुहरूले कमेन्ट दिनुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ कि दाजु?
हजुर, सर्वप्रथम त बहिनीको चाहिँ धेरै लाइभ पनि चलाउनु भएको छ, दोस्रो या तेस्रो लाइभ हो। बहिनीलाई चाहिँ सर्वप्रथम त मैले सहृदय आभार व्यक्त गरेँ। बहिनी चाहिँ कुशल प्रस्तोता बनिसक्नुभयो। अब चाहिँ बहिनीलाई चाहिँ फेरि पनि मैले चाहिँ बहिनीको बोल्ने तरिका, भाषिकदेखि लिएर धेरै कुराहरूमा आज सुधार देखियो। यस्तै हो कार्यक्रम चलाउने। म बहिनीलाई सहृदय आभार र उच्च सम्मान व्यक्त गर्दछु सर्वप्रथम त कार्यक्रम स्पन्दन अनि मेरो तर्फबाट। अनि मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि बहिनीको चाहिँ यो यात्रा जारी रहोस्, अझै अझै उचाइ छुनु, हजुरको चाहिँ प्रगतिले उचाइ छुँदै गरोस्। हाम्रो साथ सपोर्ट सधैँ रहिरहनेछ। शुभरात्रि।
हुन्छ दाजु। लोचन फुलको थुङ्गा दाजुले धेरै मिठो रचना सुनाएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हजुरहरूको पालो आएको छ। हजुरले पनि आफ्ना मनमा लागेका भावहरूलाई पान्नामा कोरेर यहाँ रचना आफ्ना मुखारबिन्दुबाट गर्न सक्नुहुनेछ। आफ्ना रचना वाचनको लागि यहाँ मलाई कल पठाउनु पर्ने हुन्छ। हजुरहरूलाई म यहाँ जोड्ने नै छु। पुरानो भए पनि सुन्दर गजल छ सर भन्नुभएको छ, उहाँको तर्फबाट धेरै धेरै धन्यवाद। वा वा एकदमै मिठो भन्नुभएको छ नमिन साउद दाजुले, धेरै धेरै धन्यवाद उहाँको तर्फबाट। हजुरहरू पनि आफ्ना मनमा लागेका भावनाहरूलाई यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। कोही कलमा जोडिन चाहनुहुन्छ भने कृपया छिटो कल पठाइदिन अनुरोध गरे। हार्दिक नमन शान्ता मिसज्यू भन्नुभएको छ। नभने म यहाँ कार्यक्रमलाई अन्तिम अन्तिमतर्फ लग्ने कोसिस गरिरहेको छु। कृपया कसैलाई आफ्ना रचना वाचन गर्न चाहनुहुन्छ भने कलमा जोडिन सक्नुहुनेछ। कल आएन। अब म यहाँ कार्यक्रमलाई अन्तिमतर्फ लग्नेछु। करिब एक घन्टाको लामो समयावधिमा मलाई सुनेर साथ दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्दछु। साथै कलमा जोडिएर कमेन्ट गरेर लाइभलाई सेयर गरेर प्रत्यक्ष कल मार्फत कुरा गर्नुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई मेरो हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै साथ सहयोगको आशा राखेकी छु। रामदेव भाइलाई जोड्नु भन्नुभएको छ, कृपया कल पठाउनु होला दाजु, म यहाँलाई जोड्ने नै छु अवश्य पनि। एडिङ भइरहेको छ, राम दाजुलाई जोडेर म यो कार्यक्रमलाई यहीँ टुङ्ग्याउने छु। कृपया कल आए नआएको दाजुले जानकारी दिन अनुरोध छ। एडिङ भइरहेको छ, उहाँको नेटवर्कको प्रब्लम हो कि खै, उहाँले डिस्कनेक्ट भनेको छ, उहाँले कल उठाउन असमर्थ हुनुभयो। अर्को बसाइमा म उहाँलाई अवश्य पनि जोड्नेछु। आज छुटेका श्रोताहरूलाई म अर्को बसाइमा अवश्य पनि जोड्नेछु र आगामी बसाइमा पनि मलाई साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेकी छु। कार्यक्रमका दौरानमा भएका बाहिर छु जोडिन सकिनँ भन्नुभयो, ठिकै छ दाजु, म अर्को बसाइमा हजुरलाई अवश्य पनि जोड्नेछु। कार्यक्रमको दौरानमा भएका गल्ती कमजोरीहरूलाई सहज रूपमा लिई मलाई माफ गरिदिनु होला भन्दै म यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस्त धन्यवाद, शुभरात्रि, शुभ पल।